पिता, पुत्र, पवित्र आत्माको नाउँमा बारकमोर्ख तपाईहरु सबैजनालाई आजको वचनको सेवामा म स्वागत गर्न चाहन्छु। र तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। तब तिनीहरूले बुझे कि उहाँले रोटीको खमिरबाट होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ। यस खण्डलाई राम्रोसँग बुझ्नको लागि हामीले यो मत्ती 16 को 5 देखि नै हामीले पढ्नुपर्ने हुन्छ र जुन खण्ड हामीले अघि सुरुमा नै पढिसकेका छौँ। र आजको विषय हो मण्डली झुटो शिक्षा र शिक्षकहरूबाट होसियारी हुने कुरा म तपाईहरुको बीचमा बताउन चाहन्छु। आज मण्डलीलाई विभिन्न प्रकारको शिक्षाबाट मण्डलीलाई टुक्र्याउनको लागि, मण्डलीलाई तहस नहस बनाउनको लागि आज झुटो शिक्षाको बिगबिगी हामीले पाउन सक्छौँ। र प्रभु येशू ख्रीष्टको समयमा सँगसँगै प्रेरित चर्च फादरहरूको समयमा पनि विभिन्न प्रकारको झुटो शिक्षाको प्रभावले मण्डलीलाई आक्रमण गरेको थियो। तर परमेश्वरको वचनप्रति समर्पित र परमेश्वरको सेवा र आराधनामा निरन्तर रूपमा मण्डली अगाडि बढेको कारणले गर्दा अहिलेसम्म मण्डलीको वृद्धि भइरहेको कुरा आज तपाईँ र मैले देख्न पाएको छौँ र परमेश्वरको आराधना भइरहेको छ मण्डलीमा। तपाईँलाई अझै यो विषय राम्रोसँग बुझ्नको लागि म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। 7-8 जनाको एउटा टिम निकै लामो यात्रामा उहाँहरू बाइकबाट यात्रा गरिरहनु भएको थियो। अनि उहाँहरू जब त्यो लामो यात्रा थियो अनि त्यहाँ केही मानिसहरूले उहाँहरूलाई सल्लाह दिनुभयो, तपाईँहरू त्यो गाउँमा पुग्नको लागि एकदमै धेरै समय लाग्छ, त्यसकारण तपाईँहरू सर्टकट एकदमै छोटो बाटो भएर जानुभयो भनेदेखि तपाईँहरू सजिलैसँग एकदमै छोटो समयमा पुग्न सक्नुहुन्छ। अनि ती मानिसहरूले ती व्यक्तिको सल्लाहलाई मानेर उनीहरू आफूले जानेको बुझेको बाटो छोडेर अर्को बाटो यात्रा गर्न थाले। तर उनीहरू जब अगाडि बढ्दै गए, जब अगाडि बढ्यो उनीहरूको बाटो टुङ्ग्यो, एकदमै ठुलो र विशाल खोला आइपुग्यो। उनीहरू अगाडि बढ्न सक्ने अवस्थामा छैन, न अर्को दायाँ न बायाँ अर्को बाटो पनि छैन, एउटै बाटो थियो। त्यो बाटोले उनीहरूलाई आफूले जहाँ जानुपर्ने थियो त्यो गाउँमा पुग्नको लागि अब अर्को कुनै पनि बाटो थिएन। उनीहरू अब त्यो गाउँमा पुग्न चाहन्छ भनेदेखि त्यो बाटो भएर फेरि फर्केर जहाँ उनीहरूले आफ्नो बाटो छोडेको थियो त्यो बाटोलाई पक्रेर उनीहरू आफ्नो गन्तव्यमा पुग्नुपर्ने थियो। अनि ती सबै मानिसहरू एकदमै थाकिसकेको थियो, एकदमै निराश थियो। तर पनि अब उनीहरूले के निर्णय गर्छ, त्यहाँबाट फर्कन नै पर्ने थियो। फर्केर उनीहरू अब कोही मानिसहरू त्यो गाउँमा जानको लागि तयार भए, कति मानिसहरू छन् अब निराश भएर आफ्नो घरतिर नै फर्के। तर त्यो बाटो छन् उनीहरूले छोड्नै पर्थ्यो र छोडे पनि। कतिचोटि आज हामी पवित्र मण्डलीमा सेवा गर्ने क्रममा, परमेश्वरको आराधना गर्ने क्रममा हामी पनि कतिजनाको सल्लाहलाई मानेर हामी जुन बाटोमा हिँडिरहेको छौँ, जसरी परमेश्वरको सेवा र आराधना गरिरहेको छौँ, त्यो बाटोलाई हामी छोडेर अर्कै बाटोतिर हामी लाग्छौँ। जुन कुरा हामीलाई छिटो चाहिएको छ, सजिलो चाहिएको छ, त्यो बाटोले तपाईँ र मलाई चाहिँ गन्तव्यमा अथवा तपाईँ र म जहाँसम्म पुग्नुपर्ने थियो हाम्रो लक्ष्य र उद्देश्य, त्यहाँ हामी पुग्न सकिराखेका हुँदैनौँ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनी र बुवा आमा, मण्डली परिवार, आज परमेश्वरले हामीलाई देखाउनु भएको बाटोमा निरन्तर रूपमा हिँड्न पर्छ। प्रभु येशू ख्रीष्टले त्यसै कारण भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा मात्र हरेक मानिस त्यो अनन्तको घरमा, शान्तिको घरमा, चङ्गाईको घरमा पुग्न सक्छ। कति मिठो कुरा प्रभु येशूले आज तपाईँ र मलाई भन्नुभएको छ। तर प्रभु येशूलाई तपाईँ र मैले छोडेर अर्कै बाटो अपनायौँ भनेदेखि तपाईँ र म ती मानिसहरू जस्तै निराश हुनेछौँ, थाक्नेछौँ। प्रभु येशूले यहाँ आफ्नो चेलाहरूलाई बुझाउनको लागि त्यो समयमा पनि फरिसी सदुकीहरू जो परमेश्वरको सेवा र आराधना गर्न चाहन्थ्यो, धार्मिक जीवन जिउन चाहन्थ्यो, तर उनीहरू प्रभु येशूले देखाउनु भएको बाटोमा उनीहरू हिँड्न चाहँदैनथ्यो। यसको विषयमा बुझ्नको लागि हामीलाई धेरै समय लाग्छ, त्यसकारण यो विषयको विषयमा हामी अझै पछि छलफल र कुराकानी गर्नेछौँ। तर आज हामीले हाम्रो मण्डलीलाई झुटो शिक्षा र शिक्षकहरूबाट बचाउनको लागि केही महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा हो, झुटो शिक्षा भनेको के हो, यो तपाईँ र मैले बुझ्न पर्छ। र यो तपाईँलाई म एकदमै छोटकारीमा बताउन चाहन्छु। जब कुनै मानिस वा समूहले परमेश्वरको सत्य वचनलाई तोडमोड गरेर आफ्नै विचार वा स्वार्थ मिलाएर प्रस्तुत गर्छन्, त्यसलाई झुटो शिक्षा भनिन्छ। सत्यलाई आधा आधा मिलाएर प्रस्तुत गर्ने, भौतिक लाभ वा नाम र दामको लागि धर्मलाई प्रयोग गर्ने, यस्ता कुरा पनि तपाईँ र मैले हाम्रो समाजमा, कतिचोटि मण्डलीमा हामीले देख्न सक्छौँ। तर यस्ता कुराहरूबाट तपाईँ र म होसियारी भएर परमेश्वरको सेवा र आराधना तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र मेरो जीवनमा कुनै पनि स्वार्थलाई नराखिकन, कुनै पनि नाम र दामको लागि होइन, तर जीवित परमेश्वरको सेवा र आराधना गर्नको लागि यी हजारौँ लाखौँ करोडौँको भिडबाट परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। यो सबैभन्दा मुख्य कुरा हो। दोस्रो कुरा, बाइबलको चेतावनी। मत्ती 7 को हामी 15 खण्ड हामी पढ्छौँ भने झुटो भविष्य वक्ताहरूबाट जहिले पनि हामी होसियारी हुने कुरा परमेश्वरले हामीलाई बताउनु भयो। भेडाको भेषमा ब्वाँसोहरू आउनेछ, तर तपाईँ र म जहिले पनि परमेश्वरको वचनको आधारमा रहेर निरन्तर रूपमा परमेश्वरको सेवा गर्नुपर्छ। सन्त पावलले त यतिसम्म भन्नुहुन्छ गलाती 1:8 र 9 पदमा कि हामी वा स्वर्गदूतले पनि अर्को सुसमाचार सुनाए भने ऊ श्रापित होस्। परमेश्वरको वचनमा रहेर जब तपाईँ र म निरन्तर रूपमा अगाडि बढ्छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा परमेश्वरले तपाईँ र मलाई भन्नुभयो। तेस्रो कुरा, झुटो शिक्षाको मुख्य लक्षणहरू तपाईँ र मैले थाहा पाउनुपर्छ। येशू ख्रीष्टलाई अस्वीकार गर्ने, है, पवित्र आत्माको कुरा, परमेश्वरको कुरा हामीले गएको हप्ता मात्रै विचार गर्दै थियौँ कि यो संसारमा विभिन्न प्रकारको घटनाहरू घट्नेछ र संसारको अन्त त्यतिखेर हुँदैन। जुन कुरा परमेश्वर पितालाई बाहेक अरू कसैलाई पनि थाहा छैन, पुत्रलाई पनि थाहा छैन, तर परमेश्वर पितालाई मात्र थाहा छ। तर तपाईँले हेर्नुभयो भने आज संसारमा त्यस्ता धेरै भविष्यवक्ताहरू आएका छन्। उनीहरूले भन्छन् यो समयमा यो संसारको अन्त हुँदैछ।
तर परमेश्वरको वचनले भन्दछ तपाईँ र म जहिले पनि होसियारी र सचेत भएर निरन्तर रूपमा परमेश्वरको सेवा र आराधना गर्ने, तपाईँ र म जहिले पनि तयारीको अवस्थामा रहने। तर त्यो दिन चाहिँ परमेश्वरको वचनले भनेअनुसार परमेश्वर पितालाई बाहेक अरू कसैलाई पनि थाहा छैन भनेर परमेश्वर भन्नुहुन्छ। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको कुरालाई कतिले स्वीकार गर्न सक्दैन, तर परमेश्वरको वचनले हामीलाई भन्दछ उहाँको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको आगमनको विषयमा हामी के गर्छौँ? विश्वास गर्छौँ। उद्धारको लागि अरू धेरै बाटोहरू छन् भनेर उनीहरूले सिकाउँछ, जस्तै दान गर्ने, रुपियाँ पैसा, जग्गा जमिन, भौतिक कुरा, धर्म कर्म, यी कुराले चाहिँ तपाईँ र मेरो उद्धार हुन्छ भनेर पनि कतिले सिकाउँछन्। तर त्यस्तो कुरामा पनि नअल्झिकन परमेश्वरको बाटोमा निरन्तर रूपमा हिँड्ने। त्यसको मतलब यो होइन तपाईँ र मैले कसैलाई सहायता गर्नु हुँदैन, तर तपाईँ र मैले हामी उद्धार र मुक्ति पाउनको लागि होइन, तर उद्धार र मुक्ति पाइसकेको कारणले गर्दा हामी दान गर्छौँ। हामीसँग भएका रुपियाँ पैसा, जग्गा जमिन, यी सबै कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको हो। त्यसकारण परमेश्वरको महिमाको लागि हामी दिन्छौँ, कारण तपाईँ र मैले उद्धार र मुक्ति पाएको कारणले। अन्तिममा म तपाईँलाई चौथो कुरा बताउन चाहन्छु। विश्वासीहरूले यस्तो अवस्थामा के गर्नुपर्छ त? सबैभन्दा पहिलो कुरा हो हामीले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ। जो बेरियाको विश्वासीहरूले आफ्नो अगुवाले सिकाएको कुरालाई जहिले पनि उनीहरूले के गर्थे, यो परमेश्वरबाट भएको हो कि होइन अथवा परमेश्वरबाट आएको हो कि होइन भनेर उनीहरूले जहिले पनि परमेश्वरको वचन उनीहरूले अध्ययन गर्थे। प्रेरित 17 हामी यो कुरा देख्न सक्छौँ। अनि पवित्र आत्माको मार्ग निर्देशनलाई तपाईँ र मैले खोज्न पर्छ। पवित्र आत्मा सँगसँगै हाम्रो मण्डलीको विशेष धर्मगुरुहरूबाट सरसल्लाह लिने, नबुझेको कुरा हामी उहाँहरूबाट पनि सिक्न सक्छौँ। सँगसँगै हामी परमेश्वरको वचनबाट अनि सँगसँगै पवित्र आत्मा परमेश्वरबाट तपाईँ र मैले सिक्ने कुरा एकदमै महत्त्वपूर्ण छ। सुसमाचार यूहन्ना 16 अध्याय तपाईँले पढ्नुभयो भने यहाँ धेरै कुराहरू पाउनुहुन्छ। तपाईँ र मैले प्रत्येक आत्मालाई विश्वास गर्नु हुँदैन। उनीहरूले विभिन्न प्रकारको शिक्षाहरू लिएर तपाईँ र मलाई अल्मलाइदिन्छन्। त्यसकारण तपाईँ र म सत्य कुरामा जहिले पनि अडिग रहनुपर्छ। केवल यीशु नै साँचो मार्ग र सत्य र जीवनको बाटो हुनुहुन्छ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई बताउँदछ। त्यसकारण तपाईँ र म निरन्तर रूपमा परमेश्वरको सेवा र आराधना गर्ने कुरामा अगाडि बढिराखौँ। परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।